केही समय यता कलाकार केदार घिमिरे छक्का पन्जा बाहेकका चलचित्र धमाधम साइन गरिरहेका छन्। छक्का पन्जा टिमसँग मात्रै काम गर्दै आएका केदार पछिल्लो समय योभन्दा बाहिरको टिमसँग पनि काम गर्न लागेका हुन्। उनी हाल अनमोल केसीसँग चलचित्र जेरियन टपको छायाङ्कनमा व्यस्त छन्। केदारले कंगारू यसअघि नै साइन गरिसकेका छन्। चलचित्र माइती घरमा पनि उनले काम गर्ने निश्चित भइसकेको छ। यस्तै उनले ऋषि लामेछानेले निर्देशन गर्ने अनटाइटल सिनेमा पनि काम गर्ने पक्कापक्की भएका छन्। एकपछि अर्को गर्दै केदारले भटाभट फिल्म साइन गरिरहेका छन्। यसले अब केदार दिपकराज गिरी र दिपाश्री निरौलाको टिमसँग मात्रै नरहने प्रष्ट पारेका छन्। छक्का पन्जा टिमका स्थायी सदस्यका रूपमा परिचित केदारले यसअघि महँगो पारिश्रमिकका प्रस्तावलाई अस्वीकार गर्दै दिपक दिपा टिमसँग मात्रै काम गर्दै आइरहेका थिए। तर पछिल्लो समय उनले बाहिरका चलचित्र भटाभट साइन गर्नुले अब छक्का पन्जाको अर्को सिरिज नबन्ने सङ्केत पनि गरेको छ। यसरी केदारको गतिविधि हेर्दा कतिपयले उनी छक्का पन्जा टिमसँग असन्तुष्ट रहेको अनुमान गरेका छन्। कतिपयले त केदार छक्का पन्जा टिमबाट बाहिरिएका त होइनन् भन्ने आशंका समेत गरेका छन्। अर्कोतर्फ केदारलाई टिमले स्वतन्त्र रूपमा बाहिर काम गर्न छोडेको हुन सक्ने आकलन पनि भइरहेको छ। स्रोतका अनुसार दीपक पनि अब केही समय बाहिरका ब्यानरमा चलचित्रमा काम गर्ने तयारीमा छन्। छक्का पन्जा टिममा काम गर्दै आएका कलाकारले अरू ब्यानरमा काम गर्ने नगर्ने सल्लाह मात्रै गर्दै आएका छन्। यो टिमबाट केही वर्ष अगाडि नै जितु नेपाल बाहिरिसकेका छन्। अब केदार पनि बाहिरिएका हुन् कि भन्ने धेरैले अनुमान गरेका छन्। केदार घिमिरे र दीपक दिपाले सहकार्य गरेको नयाँ चलचित्र आउँछ कि आउँदैन भन्ने विषयले अहिले नेपाली सिनेवृत्तमै चर्चा पाएको छ। अब दीपक र दिपाले बनाएको चलचित्रमा उनले काम गर्छन् या गर्दैनन् त्यो हेर्न बाँकी छ। त्यसैले पनि यो समूहबाट उनी बाहिरिएका हुन् अथवा होइनन् भन्ने प्रश्न हुनेछ।